माथि
तिमी कहाँको यो
मेरो सेतो कपडा भयो नि त।
उहाँ भेटिएछ कि जोरधारामा।
होइन? उहाँले कसै केही पनि गर्दैन होला।
उहाँ सर्प विशेषज्ञ अरे के।
उहाँ पराएको हो त, हँ, पराएको हो त।
शरीरै हेर न कति हावा भरिरहेको छ।
होइन।
अब यसलाई बोरामा हालौँ। धेरै थाक्यो यो। बोरा लिएर आऊ त अमित, उता हेर त बोरा छ नि। कहाँ? यहीँ। ऊ उहाँ कार्टुन। फ्ल्यास हाल भाइ। अब फ्ल्यास हान्नु न, यो त पछाडि लागि खोजिसक्यो कि, त्यही भएर यो छाया टिप्छ क्या। फ्ल्यास हाल्यो भने झन् एग्रेसिभ होला नि है।
ओहो, पर्दैन, सरासर त विषयवस्तुमा गयो हुन्छ।
केही भन्नुपर्ने?
विषयवस्तु अनि तपाईँले यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ?
ए यो यो राजगोमन हो, यहाँहरूले देख्नुभयो होइन।
कसरी भेट्यो यो इतिहास बताउनु न।
हिजो बेलुकी राति भनौँ 8-9 बजेतिर जोरदाराबाट पुलिस मार्फत हामीलाई सूचना आयो, त्यहाँ चाहिँ अजिङ्गर चाहिँ घरभित्र पस्यो होइन कि 8-9 बजेतिर पुलिस मार्फत जोरधाराबाट खबर आयो कि त्यहाँ अजिङ्गरको बच्चा एउटा घरमा पसिया छ, यसलाई रेस्क्यु गरिदिनु पर्यो भन्ने खबर आयो। अनि हामीले चाहिँ हाम्रो सेक्टरको प्रमुख अर्जुन प्रसाद चापागाईलाई उहाँ फिल्ड जानुभएको थियो, त्यही बाटो आएर त्यसलाई चाहिँ रेस्क्यु गरेर ल्याउनुहोस् भनेर मैले उहाँलाई खबर गरेपछि उहाँले त्यहाँको स्थानीय जनताको सहयोगमा त्यसलाई रेस्क्यु गरेर ल्याउनु भयो। अनि त्यसपछि हामीले यसलाई अजिङ्गरै भनेका थियौँ, तर हाम्रो यो केबी थापाजी हुनुहुन्छ, उहाँ चाहिँ यसको विशेषज्ञ हुनुहुन्छ। बिहान उहाँसँग सम्पर्क भइसकेपछि उहाँ आउनुभयो। आएपछि अनि यो त राजगोमन हो भन्नुभयो उहाँले, किङ कोब्रा पनि भनिन्छ इङ्ग्लिसमा यसलाई, यो राजगोमन हो भनिसकेपछि अनि उहाँ यसको विशेषज्ञ भएको हुनाले यसलाई ह्यान्डलिङ गर्न हामीले सहयोग मागेका थियौँ। उहाँ अहिले यहीँ हुनुहुन्छ र यो अलि रेयर खालको प्रजाति हो नेपालमा, र यो सर्पको पनि राजा भनिन्छ यसलाई होइन। र यो खास संरक्षण सूचीमा नभए पनि अब संरक्षण सूचीमा राख्नुपर्छ भनेर संरक्षण विज्ञहरूबाट, संरक्षणकर्मीहरूबाट आवाज आएको प्रजाति हो। र यसलाई हामीले अब रेस्क्यु गरेर ल्यायौँ, अब के गर्ने भन्ने सवाल हो। यसलाई हामी प्राकृतिक जङ्गलमा नै लगेर छोड्छौँ, यसको वासस्थान प्राकृतिक नै हो होइन। र हामी यसलाई उपयुक्त अलि ठुलो जङ्गल भएको क्षेत्रमा यसको उपयुक्त वासस्थानमा लगेर अब हामी यो आजै यसलाई हामीले कुनै ठाउँमा लगेर प्राकृतिक वासस्थानमा छोडिदिन्छौँ। पस्यो भन्ने सूचना ठिकै छ।
फेरिबाट लिगाउँ।
त्यो त यस्तै गरिरहेको छ नि त।
हलचल गराउँदाखेरि पछाडिबाट छिर्छ कि। यसलाई यताबाट बिस्तारै लगेर टाउकोमा उ गरिदिनु न त।
त्यो त टाउकोमा लाउँदा पस्यो भने हो नि त, नपस्ने।
पस्न सक्छ। उसले त अँध्यारो खोज्छ नि त उसले।
गरौँला, बेस्ट टेक्निक
पनि भयो।
त्यत्रो मोटो पाइप त अब उपलब्ध हुँदैन।
सेफ। यसलाई त्यति धेरै चाहिँदैन, 2 इन्चको पाइप भयो भने मजा।
दाइ म
ए मारे होटल भएको भए
त्यो रेनी सिजन भएको पनि त्यस्तै होला है।
अब सुरु भएको सिजन। ए अगाडि आयो कि यो
ए एउटा लट्ठी खोल्नुहोस् त अलि, काट्नु न एउटा हँसिया ल्याएर त्यहाँ एउटा लट्ठी चाहियो पातलो,
अलि लामो हिँड्न खोजेन क्या यो, चलायो कि उठिहाल्छ।
त्यो बोराभित्र के राख्यो त?
एउटा हँसिया ल्याएर काट्नु न एउटा,
बोराभित्र मुसार के राख्यो त?
ए अगाडि आयो कि यो
काट्नु न एउटा हँसिया ल्याएर त्यहाँ एउटा लट्ठी चाहियो पातलो,
हिँड्न खोजेन क्या यो, चलायो कि उठिहाल्छ।
त्यो बोराभित्र के राख्यो त?
एउटा हँसिया ल्याएर काट्नु न एउटा।
बोराभित्र मुसार के राख्यो त?
मुभ गर्न
पिस्कार त खाँदैन नि।
होइन, गर्दैन।
त्यसरी लगाएर टाउकोमा
उठाउँछ क्या, टाउको उठाउँछ। पछाडिको जिउ सुरक्षित महसुस नहुँदासम्म उसले, पछाडिको जिउ सुरक्षित नहुँदासम्म टाउको डिफेन्डै गर्ने टाउकोले हो।